दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन देशलाई अफ्रिकाको मिनी अमेरिका भनेर चिनिन्छ। एउटा यस्तो देश जसलाई मिनी अमेरिका भनिए पनि यहाँ काला मान्छे मात्र नागरिक हुन सक्छन्। एउटा यस्तो देश जो अफ्रिकाकै पहिलो महिला राष्ट्रपति भएको देश हो। एउटा यस्तो देश जो कहिले पनि युरोपियन देशहरूको गुलाम हुन परेन। दर्शकवृन्द, यो देशमा कुनै समय दर्दनाक तरिकाले 2,50,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाएका थिए। हो दर्शकवृन्द, आज हामी पश्चिम अफ्रिकामा अवस्थित अमेरिकाको 51औं राज्य भनेर चिनिने देश लाइबेरियाको बारेमा यो देशमा रहेका सबै रोचक जानकारीहरू तपाईमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाई हामीलाई विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने देशहरूको बारेमा रोचक जानकारीको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, पश्चिम अफ्रिकामा अवस्थित लाइबेरियाको आधिकारिक नाम रिपब्लिक अफ लाइबेरिया हो। उत्तरमा गिनी, उत्तर पश्चिममा सिएरा लियोन, पूर्वमा आइभोरी कोस्ट र दक्षिण पश्चिममा एटलान्टिक महासागरले घेरिएको यो देश 1,11,369 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, जसले यो देशलाई अफ्रिकाको 39औं र विश्वको 104औं ठूलो देशमा चिनाउँछ, जहाँ हालको समयमा 57,56,000 को संख्यामा मानिसहरू बसोबास गर्दै आएका छन्। दर्शकवृन्द, लाइबेरियामा बसोबास गर्दै आएका मानिसहरूलाई लाइबेरियन भनेर चिनिन्छ, जहाँ हालको समयमा केपले, बासा, गियो, क्रू, गेब्रो र म्यान्डिङ्गो जस्ता 16वटा फरक फरक आदिवासी समुदायका मानिसहरू बसोबास गर्छन्। 20% जनसङ्ख्या सहित केपेले जाति यो देशको सबैभन्दा ठूलो जातीय समूह हो। लाइबेरियामा 20 भन्दा बढी आदिवासी भाषाहरू पनि बोलिन्छ, तर लाइबेरियाको आधिकारिक भाषा भने अंग्रेजी हो। अंग्रेजीको साथै अंग्रेजी र यहाँको आदिवासी भाषाहरू मिलेर बनेको क्रियोल भाषा पनि यहाँ धेरै बोलिने भाषा रहेको छ। जनसङ्ख्याको 85% लाइबेरियनहरू इसाई धर्म मान्ने गर्छन्। 12% इस्लाम धर्म मान्ने मानिसहरूको पनि यहाँ बसोबास रहेको छ। साथै यहाँ केही प्रतिशत मानिसहरू आफ्नो परम्परागत अफ्रिकी धर्मलाई पनि पालना गर्दै आएका छन्। दर्शकवृन्द, के तपाईलाई थाहा छ लाइबेरियालाई अफ्रिकाको मिनी अमेरिका पनि भनिन्छ? लाइबेरियालाई किन मिनी अमेरिका भनिन्छ त्यसको कारण जान्नको लागि यो देशको रोचक इतिहासमा फर्कनु पर्छ। अंग्रेजहरूले 15औं शताब्दीदेखि 18औं शताब्दीको बीचमा अफ्रिका महादेशका सबै भूभागबाट धेरै यी अफ्रिकन मानिसहरूलाई दासको रूपमा काम गराउनको लागि अमेरिकाको विभिन्न क्षेत्र जस्तै नर्थ अमेरिका, क्यारिबियन क्षेत्रका टापुहरूमा लिएर गएका थिए। तर हुन्छ चाहिँ के भने 18औंको दशकपछि यी दास मानिसहरूले अमेरिकामा अश्वेत आन्दोलन चलाउँछन्, भनौँ त विद्रोह गर्छन् र अमेरिकामा धेरैजसो गोरा मानिसहरू हामी काला मानिसहरूसँगै बस्न सक्दैनौँ भनेपछि अमेरिकामा जन्मिएका ती अफ्रिकनहरूलाई तत्कालीन अमेरिकन सरकारले सकेसम्म हालको लाइबेरिया क्षेत्रमा पठाउने निदो गर्छ। केही काला अफ्रिकनहरू अमेरिकन भएर बस्छन् भने कोही अफ्रिका जान तयार हुन्छन्, किनकि त्यो समयमा अमेरिकामा दासको रूपमा रहेका यी मानिसहरू स्वतन्त्र रूपमा बस्न पनि चाहन्थे र अमेरिका त्यति बेला अत्यन्तै धनी देश पनि थिएन। त्यसपछि 15,000 भन्दा बढी अमेरिकामा जन्मिएका काला अमेरिकनहरू सहित सन् 1816मा अमेरिकन कोलोनाइजेसन सोसाइटीको स्थापना गरिन्छ र ती दासीहरूलाई सन् 1822 देखि सन् 1838 को बीचमा लाइबेरियाको समुद्रीय तटीय क्षेत्रमा सारिन्छ। अमेरिकामै जन्मिएका यी अफ्रिकीहरूको लागि यो एक छुट्टै नयाँ देश थियो। यी मानिसहरू त अमेरिकाबाट आए, तर लाइबेरियाको जंगली क्षेत्रमा पनि यस भूमिमा जन्मिएका आदिवासी समुदायहरू बस्थे। यहाँ पहिलेदेखि बस्दै आएका क्रू, ग्रेबो जस्ता ट्राइबसँग यी अमेरिकी अफ्रिकनको लडाई पनि हुने गर्छ। तर सानो संख्याको बावजुद पनि यी अफ्रिकन अमेरिकनहरूले तिनीहरूको बोलीलाई दबाउन सक्षम हुन्छन् र सन् 1847 जुलाई 26 मा एक स्वतन्त्र गणतान्त्रिक देशको घोषणा पनि गर्छन्। यसरी अमेरिकाबाट आएका अमेरिकन दासी व्यक्तिहरूद्वारा देश बनाइएको हुनाले यो देशको नाम पनि लाइबेरिया राखिएको थियो। ल्याटिन शब्द लिबरबाट आएको यो शब्द जसको अर्थ स्वतन्त्रता या स्वतन्त्र ठाउँ भन्ने हुन्छ। रोचक कुरा त के छ भने हाल यो देशमा काला बाहेक अरू वर्णका मानिसहरू यो देशको नागरिक हुन सक्दैनन्। भनौँ त यहाँको नागरिक हुनको लागि कालो वर्णको अफ्रिकन हुनुपर्छ। भनिन्छ अमेरिकन अफ्रिकनहरूले गोरा अमेरिकन यो देशको नागरिक नबनुन् र फेरि आफूलाई शासन नगरून् भनेर यस्तो नियम बनाएका थिए, जुन अहिलेसम्म पनि विद्यमान छ। धेरै अमेरिकामै जन्मेका यी काला अमेरिकन मानिसहरूको लाइबेरियन सत्तामा हालीमुहाली भएको कारण यहाँ अमेरिकन संस्कृतिको निकै नै प्रभाव छ र यहाँका मानिसहरूले अंग्रेजी बोल्ने लवजदेखि लिएर यहाँको संविधानको ढाँचासँगै हरेक कुरा हुबहु अमेरिकाको जस्तै छ। यहाँको सडकमा दिइने प्यारलल स्ट्रिटको नाम, स्थान, स्कुल बसदेखि यहाँको सबै बन्दरगाहको नाम पनि अमेरिकाबाट प्रभावित छ। यसको साथै लाइबेरियाका मानिसहरू पनि अमेरिकामा जस्तै इम्पेरियल कस्टम युनिटको प्रयोग गर्छन्। भन्नुको मतलब यो देशले हाम्रो देशमा जस्तै किलोग्राम, किलोमिटर र लिटर जस्ता मेट्रिक मापनको प्रयोग नगरी mile, pound, ounce, yard, gallon मापन प्रणालीको प्रयोग गर्छ। तपाईलाई यो पनि जानकारी दिउँ कि अमेरिका, लाइबेरिया र म्यानमार जस्ता यी केवल तीन देशहरूमा इम्पेरियल कस्टम प्रणालीद्वारा मापन गरिन्छ। त्यसैगरी लाइबेरियाको झण्डालाई अमेरिकाको झण्डा भनेर कन्फ्युज नहुनुहोस्। हो, हेर्दा त यो अमेरिकन झण्डा जस्तै छ र अमेरिकन जस्तै झण्डा कुनै देशको छ भने त्यो लाइबेरियाको हो। अमेरिकाको झण्डामा 50 ताराहरू रहेका छन् भने लाइबेरियाको झण्डामा केवल एउटा तारा रहेको छ। यी कारणहरूले यो देशलाई मिनी अमेरिका भनिएको हो र लाइबेरियनहरू आफ्नो देशलाई अमेरिकाको 51औं राज्यको रूपमा पनि ठान्ने गर्छन्। सन् 1847 देखि सन् 1907 सम्म अमेरिकन डलर यो देशको आधिकारिक मुद्रा पनि हुने गर्दथ्यो। सन् 1943 मा आएर यो देशले लाइबेरियन डलर नामको करेन्सी निकालेको थियो, जसलाई यहाँका मानिसहरू लिबर्टी भन्ने गर्छन्। लाइबेरियन डलरको साथै यहाँ हाल पनि अमेरिकन डलर व्यापक रूपमा प्रयोग गरिन्छ। यहाँको करेन्सी लिबर्टी र नेपाली रुपैयाँ केही पैसा मात्र फरक रहेको छ। दर्शकवृन्द, अमेरिकाले आफ्नो देशमा भएका धेरै अफ्रिकी मानिसहरूलाई यहाँ स्थानान्तरण गरेको भए पनि यो देश प्रत्यक्ष रूपमा अमेरिकी उपनिवेश नभएको देश हो र यो अफ्रिका महादेशको पहिलो गणतान्त्रिक देशमा पनि रहेको छ। साथै हाइटीपछि विश्वको दोस्रो अश्वेत गणतान्त्रिक देशमा पनि लाइबेरियालाई चिनिने गरिन्छ। त्यसै गरी लाइबेरियनहरूले कुनै पनि युरोपियन देशहरूको शक्ति र दबाव भोग्नु परेन। यसका सबै छिमेकी देशहरू युरोपियन देशहरूले स्थापना गरेको स्क्र्याम्बल अफ अफ्रिकाको शिकार भएका थिए। दर्शकवृन्द, भौगोलिक हिसाबले उत्तरी क्षेत्र केही पहाडी भूभाग, 78% भूभाग वन जंगल क्षेत्र भएको र दक्षिणी भूभाग समतल रहेको लाइबेरिया एक तातो हावापानी भएको देश हो। लाइबेरियालाई अफ्रिकाको सबैभन्दा राम्रो सर्फिङ गर्ने स्थानमा पनि चिनिन्छ। 560 किलोमिटर यहाँको समुद्री तटमा राम्रो समुद्रीय छाल देख्न सकिन्छ। अर्को रोचक कुरा त के छ भने लाइबेरिया विश्वको ती 27 देशहरूमध्ये एक हो जसको कुनै युनेस्को साइट रहेको छैन। दर्शकवृन्द, लाइबेरियामा 45% मानिसहरू गाउँमा बसोबास गर्छन् भने 55% जनसङ्ख्या यो देशको सहरी क्षेत्रमा बसोबास गर्दै आएका छन्। लाइबेरियाको एटलान्टिक सागरको किनारमा स्थित यो देशको राजधानी र सबैभन्दा ठूलो विकसित सहर मोनरोभिया हो। यो राजधानीको नाम अमेरिकी पूर्व राष्ट्रपति जेम्स मोनरोको नामबाट दिइएको थियो। 11 लाख मानिसहरू बसोबास गर्दै आएको यो राजधानी मोनरोभियालाई विश्वको सबैभन्दा बढी पानी पर्ने सहरमा पनि चिनिन्छ। त्यसैले यो सहरलाई wettest capital city in the वर्ल्डको नाम पनि दिइएको छ। राजधानी मोनरोभियाको अलावा यो देशमा गबारङ्गा, बुकानान, गान्टा जस्ता ठूला सहरहरू पनि रहेका छन्। दर्शकवृन्द, संयुक्त राष्ट्र संघका अनुसार लाइबेरिया आर्थिक रूपमा एक कम आय भएको गरिब देश हो। लगभग 5 बिलियन अमेरिकन डलर जीडीपी भएको यो देशको प्रति व्यक्ति आय $900 भन्दा कम रहेको छ। रबर बनाउनको लागि प्रयोग गरिने कच्चा पदार्थ हाल यो देशको मुख्य निर्यात हो। विश्वको सबैभन्दा ठूलो फायर स्टोन नामको रबरका रुखहरूको बगान पनि यसै देशमा रहेको छ। प्रमुख निर्यात रबर पछि यो देशले सानो परिमाणमा फलाम, सुन, हिरा, कफी, पाम तेल, काठ र कोकोवा जस्ता वस्तुहरूको निर्यात पनि गर्ने गर्छ। माछा मार्नु र बेच्नु अझै पनि यहाँका मानिसहरूको आम्दानी गर्ने अर्को बाटो हो। लाइबेरिया विश्वका ती देशहरूमा पनि शीर्ष स्थानमा रहेको छ जहाँ धेरै समुद्री जहाजहरू यो देशमा दर्ता भएका पनि छन्। अन्य देशको तुलनामा खुल्ला दर्ता गर्न सकिने र कम कर साथै पानी जहाज सम्बन्धी लचिलो नीति नियमहरूले यहाँ धेरै ठूला सिपहरू दर्ता भएका हुन् र यहाँबाट पनि यो देशले रोजगार र राजस्व वृद्धि गरेको छ। तर पनि यहाँका अधिकांश मानिसहरू कृषि क्षेत्रमा संलग्न रहेर आफ्नो जीविका निर्वाह गर्छन्। लाइबेरिया पनि उच्च गरिबी दर भएको शीर्ष अफ्रिकी देशहरूमा चिनिन्छ। यहाँको 35 लाख जनसङ्ख्या अहिले पनि गरिबीको रेखामुनि छन्। परम्परागत रूपमा बहुविवाह अहिले पनि कानुनी छ र कम्तीमा पनि 4 श्रीमती राख्नु यहाँ सामान्य कुरा हो, जुन विशेष गरी यहाँको ग्रामीण क्षेत्रमा देख्न सकिन्छ, जसले यहाँ अझै जनसङ्ख्या वृद्धि भई गरिबी दर बढाएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलका अनुसार यो देश विश्वको 27औं भ्रष्ट देशहरूमा पनि चिनिन्छ। दर्शकवृन्द, लाइबेरिया गरिब हुनुको अर्को कारण हो यहाँको 14 वर्षे गृहयुद्ध हो। दर्शकवृन्द, सन् 1989 देखि सन् 2003 सम्म लाइबेरियामा भएको गृहयुद्धका कारण यहाँको 90% अर्थतन्त्र तहस नहस नै भएको थियो। अर्थतन्त्र तहस नहस मात्र भएन, जनसङ्ख्याको 8% मानिसहरू मारिएका थिए। त्यति बेला झन्डै 2,50,000 मानिसहरूको जीवन समाप्त पनि भएको थियो। साथै 14 लाख भन्दा बढी मानिसहरू देश नै छोडेर अन्य छिमेकी देशको शरणमा गएका थिए। दर्दनाक कुरा त के छ भने यहाँको मिलिट्रीद्वारा मानिसको हात काटिने गरिन्थ्यो र त्यत्तिकै छोडिने गरिन्थ्यो। त्यति बेला उग्रवादी जातीय समूहहरूले मान्छेको मासु खाएको पनि यहाँ रेकर्ड गरिएको थियो। यतिसम्म कि बलात्कार र बाल सैनिक भर्ती सामान्य हुने गर्दथ्यो। त्यसो त सन् 1980 भन्दा अगाडि यो देश अमेरिकाकै सहयोगमा पश्चिम अफ्रिकाको राम्रो अर्थतन्त्र भएको देशमा चिनिन्थ्यो। तर सन् 1980 पछि यहाँको राजनीतिक नेताको हत्या, कुडेटा र इतिहासदेखि नै यहाँ आएका अमेरिकन लाइबेरियनहरूले यहाँका अन्य आदिवासी मानिसहरूलाई गरिएको थिचोमिचोले पनि यहाँ जातीय तनाव सुरु भएको थियो। सन् 2003 मा गएर 14 वर्षसम्म चलेको लाइबेरियन गृहयुद्ध समाप्त भएको हो। भोकमरी र अनिकालले यहाँ युनाइटेड नेसन जस्ता दर्जनौ अन्तर्राष्ट्रिय संस्थाहरू यहाँ सहयोगको लागि पनि आएका थिए। तपाईलाई जानकारी दिउँ कि सन् 2003 देखि सन् 2018 सम्म सञ्चालन भएको युनाइटेड नेसन मिसन मार्फत धेरै नेपाली शान्ति सेनाहरू पनि यो देशमा खटिएका थिए। सन् 2003 देखि सन् 2006 सम्म यो देशमा संक्रमणकालीन सरकार थियो। त्यसपछि यो देशमा सन् 2006 देखि सन् 2018 सम्म एलेन युजेनिया जोन्सन सिरलिफ नामकी यी महिलाले राष्ट्र प्रमुखको रूपमा सेवा गरेकी थिइन्। उनी लाइबेरियामा मात्र नभएर अफ्रिकाकै पहिलो महिला राष्ट्रपतिमा पनि चिनिन्छिन्। साथै यी महिला राष्ट्रपतिले महिलाको सुरक्षा अधिकार र शान्ति निर्माण कार्यमा सङ्घर्ष गरेको कारण सन् 2011मा नोबेल शान्ति पुरस्कार पनि दिइएको थियो। भ्रष्टाचार, गरिबी, पानी र विद्युतको अभाव, सरसफाई, वन फडानी जस्ता राष्ट्रिय समस्याहरू अझै विद्यमान भए पनि यो देशको राजनीति भने हाल स्थिर रहेको छ। दर्शकवृन्द, यो थियो अफ्रिकी देश लाइबेरियाको बारेमा बनाइएको भिडियो। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।